दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला नेपाली हिन्दू नारीहरूको महान चाड तीज आइसकेको छ। सम्भवतः विष्णु माझीको गीत आइसकेपछि पनि धेरैले तीज आएको महसुस गर्छन्, तर यसै बीचमा समाज यति भड्किलो छ, यति बेला हामी 21औं शताब्दीलाई पछ्याउँदै गर्दा तीज निकै भड्किलो हुन थालेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग न्यु रोडको व्यापारी अजय श्रेष्ठ साथै पछिल्लो नयाँ अभियानका स्वरूप हुनुहुन्छ। अजय सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
यति बेला तीज विशेष गरी हिन्दू नारीहरूको भनिएको छ, तर तीजले अलिकति उच्छृङ्खल समाज भड्कायो भन्ने आरोप पनि लागिरहेको छ। तपाईँ जस्ता युवाहरूले यो हिजोको तीज र आजको तीजमा के फरक पाउनु भएको छ?
धेरै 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 अन्तर छ है। तपाईँको संस्कृति कतातिर गएको छ होइन। र हिजो तीज आउँदाखेरि तीजको 4 दिनपछि थाहा हुन्थ्यो, तर चहल पहल चाहिँ अलिकति राम्रै हुन्थ्यो होइन। र तपाईँको एउटा हामी त हिन्दू राष्ट्रमा जन्मिएका छौँ, एउटा कल्चर हो यो हिन्दूहरूको महान पर्व, विशेष गरी महिला दिदीबहिनीलाई लाग्ने कुरा हो यो। तर यो एकदमै अहिले पश्चिमा समाज चाहिँ नेपालमा भित्रिएको भएर यसलाई असाध्यै उच्छृङ्खल हिसाबले यो गइरहेको म देख्छु, देखेको कुरा मैले भन्ने हो होइन। र तपाईँको दर खाने कुराहरू भन्छ नि, उहिले हाम्रो गाउँमा चाहिँ ठ्याक्क तीजको एक दिन अगाडि मात्रै होला, त्यो 3 दिन अगाडि नै होइन फेरि।
त्यो पनि राति उठेर खान्थे।
तीजको एक दिन अगाडि मात्रै मैले एकदम अनुभव छ, किन हाम्रो काका काकीहरू हुनुहुन्छ नि त गाउँमा त, प्रायः क्षेत्रीय बाहुन तर्फमा चाहिँ म्याक्सिममै मनाइन्छ यो, अनि उहाँहरूको ठुलो चाड पनि हो, अनि त्यसरी मान्ने तीज हो यो होइन। तर अहिले चाहिँ तपाईँको ठुल्ठुलो होटलहरूमा चाहिँ यताउता है, तपाईँको 1-1.5 महिनादेखि पुरै त्यो मान्ने, अनि त्यसपछि हाम्रो महिला दिदी बहिनीहरू पनि अब चाहिँ सबै तपाईँको कस्तो हुन्छ भने तपाईँको यो अराजक शैलीमा होइन, अब त्यहाँ बियरको सिसी एकातिर राखेको हुन्छ, रक्सी एकातिर राखेको हुन्छ, ए त्यहाँ बसेर धुमधाम त यो कतातिर गइराखेको छ होइन। यसले गर्दाखेरि अब साँच्चीकै यो कुरामा मलाई अलिकति चासो लागेर यहाँले पनि सोधिदिनु भयो र मैले भन्ने कुरा पनि आयो होइन। त्यसले गर्दाखेरि साँच्चीकै चाडबाड भनेको एउटा हर्ष उल्लासका साथ होइन, एउटा चाहिँ देशको चिनारी होइन, यो देशलाई चाहिँ परिचय दिने पनि एउटा चाहिँ त्यो तीज हो। हेर्नुहोस्, किताबमा पनि पढ्न पाइन्छ तीज चाहिँ होइन, त्यति ठुलो चाड एकदमै अहिले ल्याङफ्याङ तरिकाले गइरहेको छ है, ग्ल्यामर्स हिसाबले गइरहेको छ।
त्योसँगै मैले आफूले व्यक्तिगत हिसाबले बुझेको चाहिँ तीज भनेको विशेष गरी चेलीहरूको, त्यो पनि बिहे गएर घर माइतीबाट छाडेर गइसकेका चेलीहरूको एउटा पीडा पोख्ने समय भनेर बुझ्छु म। तर यति बेला पीडा पोख्छन्, तर कहिले जवानीको पीडा पोख्छन्, कहिले आफ्नो सम्पत्तिको पीडा पोखिरहेका छन्, कसैले भएर लागेका छन्, कसैले नभएर लागेका छन्। तीजकै लागि भए पनि यति बेला महँगो महँगो विभिन्न खालका ब्रान्डका रक्सी खानुपर्ने ऋणै गरेर भए पनि यस्तो खालको चाहिँ विकृति आखिर तपाईँ जस्तो हामी जस्तो युवाले गर्दा भित्रेको हो जस्तो तपाईँले आफ्नो त्यो गल्ती स्वीकार्नुहुन्छ?
यस्तो होला, अब यो गणतन्त्र नेपाल भनेर भनेको छ होइन, यहाँ बोल्नु पाउने, हिँड्नु पाउने, आफूले चाहेको लुगा लाउनु पाउने भइसकेपछि त तपाईँको अब त्यो कुरालाई रोकटोक गर्ने कुरा पनि आएन। अब पुरुषहरू पनि बिचरा ब्याक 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 भइदियो। साँच्चीकै अब चाहिँ गणतन्त्र त पुरुषलाई मात्रै होइन महिलालाई पनि चाहियो, तर लिमिटेसन भन्ने कुरा चाहिँ एउटा हुन्छ होइन, यसको क्राइटेरियाहरू जो हुन्थ्यो होइन। अब यहाँ गीत हेर्नुभयो भने तपाईँको त्यो परिवारको दाजुभाइ छ कि छैन, त्यो परिवारको दिदीबहिनी छ कि छैन, त्यो परिवारको छरछिमेकी छ कि छैन, ऊ माथि सौर्यमण्डलबाट झरेको कि क्या हो, त्यस्तो सुन्नु नसक्ने शब्दहरूको गीत बनाएको हुन्छ। हत्त न पत्त रेडियोबाट आएको छ, रेडियो निमाट्नुपर्ने अवस्था हुन्छ। यहाँ मोबाइलतिर यसो टिकटक हेर्दै गऱ्यो भने स्वाट्टै त्यस्तो गीत आइदिरहेको हुन्छ होइन। यसले के खालको म्यासेज गर्छ? भ्युवर्स, पैसा, पैसा सबै चिज हो। नाम चिन्ने कसरी? नाम भनेको तपाईँको त लोकप्रिय हुनुपर्छ कि भाइरल होइन नि त। लोकप्रियले के भन्छ भने एउटा सन्देश सहितको तपाईँले लोकप्रिय भएको मान्छे कहिले पनि बिर्सिन सक्दैन कि। आज तपाईँ पत्रकारज्यूले मलाई राम्रो प्रश्न गर्दै गर्दाखेरि म भोलि पनि सोध्ने मान्छे तपाईँ जस्तो खोज्न सक्छु क्या, त्यो चाहिँ तपाईँको लोकप्रियता हो क्या। तर भाइरल भइदियो भने चाहिँ के हुन्छ, तपाईँ एकछिन आँखामा पर्छ, त्यसपछि तपाईँलाई बिर्सिन्छु क्या। यो चाहिँ भाइरल मान्छेहरूले खोजिराखेको छ कि। यो भाइरल भन्ने अर्थ एकदमै नराम्रो चाहे पनि नराम्रोतिर लाग्छ मलाई। त्यही भएर ब्रान्ड बन्नु पर्यो, लोकप्रियता बन्नु पर्यो, सबै मान्छेले वाउ गर्नु पर्यो। तपाईँलाई मैले अस्ति देखेको होइन, तपाईँलाई मैले फलाना टिकटकमा देखेको, तपाईँको कति राम्रो विचार, कति राम्रो सन्देशमूलक तपाईँको चाहिँ त्यो सोचहरू भनेर तपाईँले त्यो मान्छेले बसेर हात मिलाएको ठिक कि थुक्क यो अस्ति त्यो तीज गीत गाउने होइन, यो त्यो राम्रो भन्नुहोस् न। त्यो खालको भाइरल के को लागि होइन, तपाईँ आफै त मान्छे हुनुहुन्छ नि, भात खाने मान्छे हो, घाँस खाने मान्छे।
तर यति बेला तपाईँले जुन खालको भन्दै गर्दा त डिजिटलकै दुरुपयोग भएको छ, मैले आफूले बुझेको डिजिटल किन दुरुपयोग भयो भने छोटो लोकप्रियता तपाईँकै शब्दमा जुन भाइरलको हिसाबले पनि यति बेला डिजिटल प्रयोग भइरहेको छ र त्यसले दुरुपयोग गरिरहेको छ। यसलाई नियमन गर्नुपर्ने निकाय मौन, सरकार मौन भएर चाहिँ हो कि जस्तो लाग्दैन?
होइन नि, यस्तो थियो कि अब तपाईँले जाँड रक्सी खानुहुन्छ, लागु औषध तपाईँले खानुहुन्छ क्या, सुधार गृहमा तपाईँलाई लगेर राखिन्छ, तर त्यो तपाईँको मन हो क्या। त्यो सुधार गृहमा तपाईँले 6 महिना लगेर राख्दा पनि तपाईँ फेरि पर्सिपल्ट आएर सुरु गर्नुहुन्छ क्या। जब तपाईँको मन नै सुधार गृह भएन, तपाईँको मन नै राम्रो छैन भनेपछि तपाईँले कसैले पनि के गर्नु सक्दैन क्या। अब हिजोको जमानामा त क्यामेरा हुँदैन थियो नि त, ऊ जमानामा त त्यो विदेशीहरूले खिचेको फोटो अहिले हामी देख्दैछौँ नि, 50-60 वर्ष अगाडिको।
हो, हो, थिएन।
नेपालीसँग केही पनि थिएन नि। अब नेपालीसँग के छ त, मोबाइल छ। अब मोबाइल यसरी क्यामेरा खिच्न पाइहाल्यो, भिडियो खिच्न पाइहाल्यो कि, अनि राम्रो भिडियो खिच्यो, हेर्दैनन् क्या मान्छेले। अनि के गर्दा त, अलिकति देखाइदिएर हुन्छ कि, अलिकति तलतिर उता अलिकति ग्ल्यामर्स टाइपको देखाइदिएर हुन्छ कि। अब त्यहाँ हिजो 200 जनाले हेर्ने पनि यति देखाइदिँदाखेरि 500 जनाले हेर्ने भयो कि, अलिक माथि नै जाँदाखेरि त त्यहाँ हजारै हेर्ने भयो। अब भन्नुहोस्, अलिकति तलतिरै त्यो गरिदियो भने त त्यहाँ अनि लाखौँमा आउने भयो। अब उसले के सोच्यो,
भिडियो डाउनलोड गरेर लुकी लुकी हेर्छन् झन्।
यो समाज पनि त्यस्तै, महिला पनि होइन पुरुष पनि, यो सबै त्यस्तै। अब त्यहाँ अहिले म टिकटक लाइभमा बसेँ, टिकटक लाइभमा मैले ज्ञानको कुराहरू तपाईँको देश कतातिर गइरहेको छ, आउनुहोस् न यसो सहयोग गरौँ भन्यो भने त्यहाँ 20 जना भन्दा हुँदैन। त्यो केटाकेटीको त्यहाँ लडाइँ हुन्छ, त्यो केटीहरूले चाहिँ ए पुरै त्यो अङ्ग प्रदर्शन गरेर तपाईँको चाहिँ लाइभमा बसेको हुन्छ, त्यहाँ त तपाईँको 1.1K माथि लाइक हुन्छ हेर्नुहोस्। भनेपछि यो युवाहरू पनि त्यस्तै क्या। अब कहाँ चाहिँ अब झगडा छिट्टै हेर्ने मान्छे हुन्छ नि, त्यो सन्देशमूलक एउटा प्रोग्राम राख्नुहोस्, त्यहाँ कोही हेर्ने मान्छे हुँदैन कि। यो देशै यस्तो छ क्या, यो के गर्ने म त सबै भन्दा भन्दा अब चाहिँ त्यो टिकटकमा पनि हेर्नु न, यसमा पनि अब बन्द गर्यो होइन त, 7-8 महिना बन्द भयो नि होइन।
हो, हो।
अब फेरि यो त कानुनी विवाद छ नि त होइन, गणतन्त्र मुलुकमा टिकटक बन्द गर्नु हुन्छ त? हुँदैन कि, किनभने औँलामा घाउ लागेको छ नि, अब हातै काटेर फाल्ने त होइन नि, त्यो औँलाको उपचार गर्नुपर्ने हो नि त। हो भनेको कुरा कस्तो भने समाजमा यस्तो खालको चाहिँ एउटा मेसेज आउनु पर्यो, जो मान्छेले त्यसले गल्ती गरेको छ त्यो हेर्नै नआउने खालको कुरा छ भने त पुलिस प्रशासनमा साइबर केसमा तुरुन्त त्यसलाई चाहिँ रिपोर्ट गरिदिने समाज पनि त हुनु पर्यो नि।
यो केस पुलिस रिपोर्टको कुरा गर्दाखेरि यति बेला तपाईँले पक्ष विपक्ष पनि केलाउनुहुन्छ, कहिलेकाहीँ तपाईँ बालेनकै नामले चर्चामा आउनुभयो र कहिले बालेनकै नामले विवादमा पनि आउनुभयो। यति बेला बालेन्द्र शाहको गीत गाएकै कारण पोखराको एकजना अधिकृत सरुवा भएको कुरा पनि चर्चामा आयो।
हजुर,
अब एउटा गीत गाउन स्वतन्त्र, तपाईँले भन्नुभयो स्वतन्त्रता छ, तर त्यो कसरी हनन भयो? अधिकृतलाई सरुवा गर्नुपर्ने आवश्यक थियो कि थिएन? त्यसकै कारण सम्भवतः यो विवाद आएको होला, होइन?
राम्रो कामले पनि मान्छे हिरो हुन्छ, एक सर्ट एउटा फिल्मको लागि काफी हुन्छ, सेलिब्रेटी नै हुन्छ सधैँभरिको कि। आज ती दिदी पोखरामा चाहिँ अधिकृत लेभलमा महानगरपालिकामा जागिर खानुहुन्छ, ठिक। त्यसो भए उपसचिवहरू के काम? उपसचिव, सचिव जागिरको रिटायर पछि उहाँहरूले पनि गीत लेख्नु भएको छ नि त, नामको लागि पनि।
हो,
नपुग्दो त केही पनि छैन होला नि त, मान्छे नाम चाहिँ छैन, पैसाले त सबै कुरा किन्न पाइँदैन। हेर्नुहोस्, आज तपाईँहरूको क्यामेरा किन आयो त मेरो अगाडि? म सर्वसाधारण भए त आउँदैन थियो होला नि, तर मेरो विचारहरू धेरै मान्छेले हेर्दाखेरि तपाईँहरू पनि मलाई खोज्दै आउनु भएको क्या, यो चाहिँ नाम हो क्या मान्छेको। यो नाम खोज्न मान्छेलाई धेरै मिहिनेत गर्नुपर्छ हेर्नुहोस्, त्यत्तिकै सिटिमिटी तरिकाले यो नाम आउँदैन, त्यही भएर मान्छे अराजक बनेको क्या। तर त्यो नाम यो नाम आउनेवाला छैन नि त। मलाई जस्तै तपाईँले खोज्न त उहाँहरूले जान्नुहुन्न, उहाँहरू त भाइरल होइन। सो त्यसले गर्दा ती दिदीले चाहिँ कस्तो गरेको छ भनेदेखि एउटा म्यासेजमूलक सन्देशमूलक एक सर्टमा एउटा गीतमा संसारलाई बुझाइदिएछ क्या, संसारलाई बुझाइदिएछ क्या। त्यो जो मान्छेले उहाँहरूसँग कारवाही गरेको छ नि, त्यो त हदैसम्मको एकदम निन्दनीय छ क्या। के गरेछ? समाज भड्काउने गरेछ उहाँले, ग्ल्यामर्स गराउनु भएको छ, देशलाई विकृतितिर लाउने गीत गाउनु भएको छ। बालेन जस्तो मान्छे चाहियो यो देश बनाउनुलाई। सन्देशमूलक गीत के चाहिँ गल्ती गरेको छ उहाँले? उहाँलाई कारवाही भयो, तलमाथि भयो भने हामी जस्तो लाखौँ युवा उठेर जान्छौँ फेरि सडकमा।
कता कता ती दिदीले जुन गीत बनाउनु भयो उहाँले चाहिँ बालेन्द्र शाहको नाम लिइहाल्यो भने गीत हिट भइहाल्छ, म पनि भाइरल भइहाल्छु भन्ने हिसाबले त्यो गीत प्रस्तुत गर्नु भएन। यो शङ्का गर्ने बाटो छ त।
होइन, तपाईँहरूको कुरा राम्रो हुन्छ, तर कस्तो कुरालाई कसरी शङ्का गर्ने भन्ने कुरा हो क्या। किनभने भाइरलको बालेनको विषयमा इन्टरभ्यू दिँदाखेरि त लाखौँ मान्छेले दियो नि त, भाइरल अजय श्रेष्ठ मात्रै किन भयो त? अहिले पनि टिकटकमा हेर्नुहोस्, म हेर्छु त्यो गीतको, त्यो दिदीको बारेमा मैले एउटा इन्टरभ्यू दिएको थिएँ, राम्रैसित राम्रो गएको रहेछ त्यो, मतलब भ्युवर्स पनि राम्रो हेर्नु भएको रहेछ, कमेन्ट पनि राम्रो राम्रो आउनु भएको रहेछ। भनेको अर्थ चाहिँ के हो भनेदेखि तपाईँको बालेनको विषयमा तपाईँले उहाँले गाउने गीत मैले यसो सर्च हेर्दाखेरि हजारौँ महिलाहरूले फेरि गाइसक्नु भएको रहेछ, फेरि उहाँहरू किन आउनु भएन?
हो,
एउटा विचार, मान्छेको विचार, आफूसँग भएको तपाईँको अब म यहाँ तपाईँको बालेन विचारको कुरामा त तपाईँको यहाँ चाहिँ 400-500 मिडियामा 200-400 मान्छेहरूले इन्टरभ्यू त दिएको थियो नि, त्यो मध्येमा अजय श्रेष्ठ चाहिँ किन आयो त छानियो त भन्दा मेरो विचारलाई छानियो।
हो, छानियो।
यो मान्छेले साँच्चीकै यो मान्छे अर्को बालेन विचार भएको मान्छे रहेछ, यो मान्छेले देशलाई के गर्छ है, राम्रो सोच भएको छ भनेर तपाईँहरूले छानिदिनु भयो नि। किन मैले सबैले मेरो भिडियो हेर भनेर त भने होइन, आज भिडियो त 5 मिलियन 2 मिलियन 3 मिलियनमा छ भनेको अर्थ के हो भने तपाईँको विचारलाई मान्छेले क्याच गर्ने हो। त्यसले गर्दा उनले पनि कस्तो खालको भने ट्याक्क 2-4वटा शब्दमा गीत राखे, तर त्यो गीतले चाहिँ कस्तो भने सबैको तन्मतमा छिर्न सफल भयो क्या। यसले गर्दाखेरि
ठिक छ, हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँले जसरी दिदीको प्रशंसा गर्नुभयो, त्यो गीतको प्रशंसा गर्नुभयो र तपाईँले पनि जुन खालको नाम राख्नु भएको छ, तपाईँको नाम बाल्लामा लेखेको नहोस्, ढुङ्गामा लेखेको झैँ तपाईँको नाम सधैँ अटल रहोस्, हामी यही चाहन्छौँ।
हजुर
अन्त्यमा हामी दर्शकलाई के सन्देश दिनुहुन्छ र तीज आइरहेको छ, तीजमा
तीज आइरहेछ, अनि हामी विषयवस्तुमै जाउँ। साँच्चीकै घाँटी अनुसारको हड्डी निल्नुहोस्, त्यो हड्डीले तपाईँको ज्यान पनि जान सक्छ। अर्काको देखासेखी नगर्नुहोस्, आफ्नो घरमा के छ त्यसमा खुसी हुनु सिक्नुहोस् है। फलानाले के लगायो कसो लगायो त्यो नजानुहोस्, आफ्नो परिवार के छ कसोतिर जानुहोस्। महानताले मान्छेलाई धेरै ठाउँमा चिनाउँछ, त्यो नै तपाईँको लोकप्रियता हो है। फलानाले यसो गर्यो फलानाले यसो गर्यो, त्यो मतलबै नगर्नुहोस्, तपाईँ जाँदै नगर्नुहोस् है। त्यसले गर्दाखेरि आम दिदीबहिनीलाई म के भन्छु भनेदेखि साँच्चीकै श्रेणिक लाइफ जिउने होइन, रियालिटीमा जिउन सिक्नुपर्छ है। साँच्चीकै आज फलानाको ठाउँमा अलिकति ऋण गरेर धन गरेर तपाईँ गएर त्यहाँ उफ्रिनु त भयो, भोलि आउँदाखेरि त त्यही घरमा त्यही खाना नपाक्ने अवस्था छ नि। चामल हेऱ्यो चामल छैन, दाल हेऱ्यो दाल छैन, चिनी हेऱ्यो चिनी, बच्चाको फी त्यहाँतिर पेन्डिङ छ, एकछिन रमाउने होइन नि, त्यहाँ आउनु पऱ्यो नि रियालिटीमा। त्यसले त भोलि पोल्छ तपाईँलाई। त्यसले गर्दाखेरि जे छ त्यसैमा तपाईँ एकदमै खुसी हुनुहोस्। नकारात्मक सोचतिर समाज गइसकेको छ भने त्यतातिर नजानुहोस् तपाईँ। तपाईँको भिडियो कुनै टिकटकमा केहीमा भाइरल भएको छैन भने विचार दिनुहोस्, मन छुने कुराहरू गर्नुहोस्, तपाईँको घरमा के छ त्यो देखाइदिनुहोस्। त्यो चिजले तपाईँलाई 1000, 2000, 5000 मान्छेले हेरिदिन्छ, तर त्यो मान्छे चाहिँ तपाईँको आफ्नो मान्छे हो। र जसले तपाईँको ग्ल्यामर्स अलिकति उच्छृङ्खल भएर दिनुहुन्छ नि, त्यो कागजको आगो जस्तो, त्यो कागजको आगो चाहिँ एकछिन बल्छ, त्यसपछि त्यो निभेर खरानी हुन्छ। अखराकको आगो बल्नु सिक्नुहोस्। अखराकको दाउरा जतिखेर झोस्यो लामो समयसम्म बल्छ। यस्तो हुन सिक्नुहोस्। मेरो दिदीबहिनीहरूलाई यो तिजको चाहिँ एकदम अग्रिम शुभकामना दिन चाहन्छु। हस्, नमस्ते।
हस्, धन्यवाद।